निर्मला पन्त हत्या प्रकरण अपराधभन्दा ठुलो षड्यन्त्रको पर्दाफास। 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको खबरले सम्पूर्ण देशलाई स्तब्ध बनायो। तर त्यो दिनदेखि आजसम्मको घटनाक्रमले यो केवल एक किशोरीको हत्या नभएर राज्य संरक्षित अपराध र षड्यन्त्रको पराकाष्ठा रहेको पुष्टि गर्छ। 1. अपराधको रात हराएको निर्मला शव भेटिनु र प्रहरीको लाचार भूमिका। साउन 10 गते दिउँसो साथीसँग गृहकार्य गर्न गएकी निर्मला साँझसम्म नफर्केपछि परिवारले खोजी सुरु गर्यो। रातभर खोज्दा पनि भेटिएन। साउन 11 गते बिहान उखुबारीमा निर्मलाको शव फेला पर्यो। अर्धनग्न अवस्थामा। पोस्टमार्टमले बलात्कारपछि हत्या भएको पुष्टि गर्यो। तर त्यसपछि सुरु भयो साक्ष्य नष्ट गर्ने, दोषीलाई जोगाउने र अनुसन्धानलाई मोड दिने खेल। 1. फरेन्सिक रिपोर्ट, विज्ञानमाथि बल, अपराधीको संरक्षण। निर्मलाको शवको पोस्टमार्टम तत्काल नै महेन्द्रनगर अस्पतालमा डाक्टर सीमा खत्रीको नेतृत्वमा गरियो। रिपोर्टमा यो प्रष्ट थियो, निर्मलामाथि बलात्कार भएको, शरीरमा चोटपटकका अनेकौं चिन्हहरू थिए, घाँटी थिचेर हत्या गरिएको थियो। तर प्रश्न उठ्यो, के पोस्टमार्टम सही विधिबाट भयो? चिकित्सकले आफै पछि स्वीकार गरेन् कि प्रहरीको दबावमा रिपोर्ट लेखिएको थियो। शरीरको यौनाङ्ग सङ्कलित नमुनाहरूमा त्रुटिपूर्ण प्याकेजिङ, नियतवश ढिला पठाउने र प्रयोगशालामा पुग्दा सामग्री बिग्रिसकेको अवस्था देखियो। यसले पुष्टि गर्छ, फरेन्सिक रिपोर्टलाई वैकल्पिक होइन, राजनीतिक प्रशासनिक हस्तक्षेपले लेखेको थियो। 3. डीएनए परीक्षणको बेइमानी, साँचो हत्यारा लुकाउने औजार। प्रहरीले तत्काल मानसिक अपाङ्गता भएका दिलीप सिंह विष्टलाई आरोपित बनायो। उनलाई समातेर यस्तो भाषा बोल्न बाध्य गरायो, मैले तिमीलाई सम्पूर्ण गरेँ, जुन बच्चा हत्या प्रकरणमा कतिको मान्ने अभिव्यक्ति हो। पछि डीएनए परीक्षणबाट स्पष्ट भयो, निर्मलाको शरीरमा भेटिएको वीर्यको नमुना दिलीपको थिएन। तर त्यसअघि प्रहरीले डीएनए नमुना सङ्कलनमा गल्ती गर्यो, जाँचका लागि नमुना ढिला पठायो, केही व्यक्तिको डीएनए नै लिएन। डीएनए साक्ष्यको यति ठुलो हेरफेर कुनै लापरवाही थिएन, यो योजनाबद्ध कभरअप अपरेसन थियो। प्रश्न उठ्छ, कसको डीएनए थियो त्यो? आजसम्म राज्यले त्यो नखुलाउनु प्रमाण हो कि दोषी उच्च स्तरमा छन्, जसलाई प्रहरी प्रशासन र राजनीति मिलेर जोगाइरहेका छन्। 4. साक्षीहरूको भूमिकामा रहस्य, के साँचो देख्नेलाई मौन बनाइयो? यस प्रकरणमा महत्त्वपूर्ण साक्षी बनेका रोशनी विष्ट, एसपी दिल्लीराज विष्टकी छोरी, निर्मलाको साथी, अन्तिम पटकसँगै देखिएकी। सन्जु विष्ट, साथीको आमा, जसको घर निर्मला गएकी थिइन्। तर रोशनी विष्टको बयान लिएन। सन्जु विष्टको अभिव्यक्ति सार्वजनिक भएन। उनीहरूलाई तत्काल सेफ हाउसमा राखियो। कति अचम्म, मुख्य साथीहरू प्रहरीकै संरक्षणमा हराए, बयान सार्वजनिक भएन र जिम्मेवारी निकाय मौन बसिरह्यो। यसले पुष्टि गर्छ, साक्षीहरूलाई बोल्न दिएन, बोल्नेहरूलाई धम्की दियो। 5. मालिनी थापा विशेष रिपोर्ट, अपराध ढाकछोप गर्ने प्यादाको प्रयोग। केही समयपछि मालिनी थापा नामकी युवती मिडियामा आइन्। उनले दाबी गरिन्, आफू बलात्कारीसँग सम्बन्धमा थिइन्। हत्या रात उनी पनि घटनास्थलमै थिइन्। उनले देखिन् कि निर्मलाको हत्या एक गुटले गरेको थियो। तर उनको भनाइमा गम्भीर असङ्गति देखियो। उनी बारम्बार बयान फेर्थिन्। अपराधमा संलग्न पात्रहरूबारे अस्पष्ट हुन्थिन्। सामाजिक सञ्जालमा स्क्रिप्टेड कन्फेसन जस्तो लाग्ने भिडियोहरू अपलोड हुन्थे। पछि उनी हराइन्। कोही भन्छन् उनलाई प्रयोग गरेर जनताको ध्यान हटाउने प्रयास भयो। साँचो अपराधीको ठाउँमा उनलाई मनोवैज्ञानिक सर्कसको रूपमा प्रस्तुत गरियो। मालिनी प्रकरणले राज्यको अर्को रणनीति उजागर गर्यो। मूल मुद्दाबाट ध्यान मोड्ने र अपराधीबाट जनचेतनालाई टाढा राख्ने छ। निर्मलाको हत्या सिङ्गो व्यवस्थामाथिको अभियोग। निर्मला पन्तको हत्या केवल अपराध होइन, यो न्याय प्रणालीमाथि गम्भीर धप्पा हो। राज्यले साक्ष्य नष्ट गर्यो, झुटा आरोपित बनाए, डिएनए रिपोर्ट फेरबदल गर्यो, साँचो साक्षीहरूलाई मौन बनायो, न्याय खोज्ने जनतालाई गोली हान्यो। अहिलेसम्म पनि निर्मलाका बाबु आमाले न्याय पाएका छैनन्। दोषी सत्ताको संरक्षणमा छन् र राज्य अपराधीको पक्षमा वकिल बनेर उभिएको छ। 7. माग र सिफारिसहरू। फरेन्सिक र डिएनए परीक्षण स्वतन्त्र अनुसन्धान मार्फत पुनः गरियोस्। प्रहरी अनुसन्धानमा संलग्न डीएसपी, एसपी र निकायहरूमाथि कारबाही होस्। मुख्य साक्षीहरूको अभिव्यक्ति सार्वजनिक गरियोस्। युएन र अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठनबाट स्वतन्त्र अनुसन्धान टोली गठन होस्। जनताको दबावलाई राज्यले दमन होइन, न्याय मार्फत सम्बोधन गरोस्। 7. राजनीतिक हस्तक्षेप विश्लेषण। न्याय प्रक्रियामा राजनीतिक दलहरूको खेल। निर्मला पन्त प्रकरणमा राजनीतिक दलहरूले न्याय प्रक्रियामा गहिरो हस्तक्षेप गरेको स्पष्ट छ। केन्द्रीय र स्थानीय तहका नेताहरूले दोषीलाई संरक्षण गरे। निर्मला हत्या प्रकरणमा संलग्न व्यक्तिहरूलाई राजनीतिक संरक्षण दियो, जसले अनुसन्धानलाई पूर्वाग्रहपूर्ण र एकपक्षीय बनाइयो। प्रहरी नेतृत्वमा राजनीतिक दबाव। अनुसन्धानमा संलग्न उच्च अधिकारीहरूले दबावमा काम गरेका छन्। कतिपय प्रहरी अधिकारीहरू राजनीतिक पार्टीसँग घनिष्ठ सम्बन्ध भएका कारण निष्पक्ष छानबिन गर्न सकेनन्। मिडिया र सूचना नियन्त्रण। राज्य पक्षले आफ्नो प्रभावबाट मिडिया रिपोर्टिङलाई नियन्त्रणमा राख्ने प्रयास गर्यो। केही साक्षात्कार रिपोर्ट र सत्य तथ्यहरू दबाइयो वा बदलेर प्रस्तुत गरियो। दोषी झिक्ने र राजनीतिको प्रयोग। दोषी ठहरिएका दिलीप सिंह विष्ट जस्ता व्यक्तिहरूलाई बैल बलिको रूपमा प्रयोग गरेर ठोस जिम्मेवारीमा रहेका उच्च स्तरीय व्यक्तिहरूलाई बचाउन खोजियो। न्यायालयमा दबाव। राजनीतिक दबावका कारण कर्तव्य निष्पादन गर्ने न्यायाधीश तथा सरकारी कर्मचारीहरू समेत डराएर निष्पक्ष निर्णय गर्न सकेनन्। राजनीतिक हस्तक्षेपले न्यायिक स्वतन्त्रता नष्ट गरी निर्मलाको हत्यामा संलग्न शक्तिशालीहरूको रक्षा गर्यो, जसले समग्र समाजमा न्यायप्रति अविश्वास बढायो। 8. अन्तर्वार्ताहरू सत्यका टुक्राहरू। निर्मलाका बाबु, हामीले न्याय खोज्दै राज सरकारमा गए, तर हाम्रो आक्रोशलाई सुनवाई भएन। हामीले भन्दथे यो केस बन्द भयो, तर हाम्रो मन भने चुकेको छैन। मैले आफ्नी छोरीलाई न्याय दिलाउन जीवनभर लड्छु। अनुसन्धानमा संलग्न एक पूर्व प्रहरी अधिकृत भन्छन्, हामीलाई दबाब दियो, छानबिन गर्दा नेताहरूको नाम लिन मानेनन्, माथिल्लो आदेश हो भन्ने मात्रै सुनियो। हामीले साक्ष्य सङ्कलन गर्दा पनि ध्यान दिन सकिएन। मानव अधिकारकर्मी भन्छन्, निर्मला प्रकरणले हाम्रो देशमा न्याय प्रणालीको कमजोरी देखियो। राज्य संरक्षित अपराधलाई उजागर गर्न हामीले अझै धेरै सङ्घर्ष गर्नुपर्छ। मालिनी थापा पुरानो साक्षी भन्छन्, मैले जे देखेँ, मैले बोल्न खोजेँ, तर मलाई दमन गरियो। यो देशमा बलात्कृत महिलाहरूले न्याय पाउँदैनन्, बलात्कृत महिलाको न्याय हुँदैन। यी अन्तर्वार्ताहरूले घटनाको गम्भीरतालाई उजागर गर्दै न्यायको मागलाई थप बलियो बनाउँछन्। 9. राष्ट्रिय प्रभाव विश्लेषण। निर्मला प्रकरण र नेपाली समाजमा न्यायप्रति विश्वास। निर्मला पन्त प्रकरणले नेपाली समाजमा गहिरो प्रभाव पारेको छ। न्यायप्रति जनआस्था कमजोर। यस प्रकरणपछि नेपालमा न्याय प्रणालीमा गम्भीर अविश्वास बढेको छ। खास गरी महिला हिंसा र बालिका हत्यामा न्याय हुने छैन भन्ने धारणा प्रबल भयो। महिला सुरक्षा र अधिकार आन्दोलनको उभार। निर्मलाको मृत्युपछि महिला अधिकारकर्मी, विद्यार्थी र नागरिक समाजले आवाज उठाउन थाले र देशभरि महिला हिंसा विरुद्ध व्यापक आन्दोलन चले। राजनीतिक र प्रशासनिक सुधारको माग। नागरिकहरूले न्याय प्रणाली र सुरक्षा निकायको सुधारको लागि दबाब दिन थाले। यो घटनाले भ्रष्टाचार, लापरवाही र संरक्षित अपराधको विषयलाई सार्वजनिक बनायो। मिडिया र सूचना क्षेत्रमा जागरुकता। निर्मला प्रकरणले मिडियालाई सक्रिय बनाएर महिला हिंसाका घटनाहरूलाई उजागर गर्ने कामलाई बलियो बनायो। तथापि राजनीतिक दबावका कारण धेरै रिपोर्टहरू आंशिक रूपमा मात्र प्रकाशित भए। अन्तर्राष्ट्रिय छवि र दबाव। नेपालमा महिला हिंसा र बाल हिंसाको मामिलामा अन्तर्राष्ट्रिय मानव अधिकार निकायहरूको ध्यान गएपछि सरकारमाथि अनुसन्धान र सुधारको दबाव आयो। निर्मला प्रकरणले नेपाली समाजमा न्यायप्रतिको विश्वासलाई चुनौती दियो भने नयाँ सामाजिक आन्दोलन र सुधारको सुरुवात पनि गर्यो।